बुझाउने काम गर्छु, सबैले सुनिदिनु होला। प्रस्तावित ज्ञापन पत्रकोमा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बेथानचोक गाउँपालिका कमिटीको तर्फबाट गाउँपालिका सरकारको सेवा प्रवाह र विकास योजना, आम जनता सरोकार, प्राथमिकता र जनप्रतिनिधिहरूको सुझाव समेट्न तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। तल उल्लेख गरिएका बुँदामा नीतिगत सुधार र प्रभावकारी कार्यान्वयनका लागि अनुरोध पनि गर्दछौँ। यसलाई चाहिँ कृषि, एकमा कृषि छ, कमा चाहिँ कृषि प्रमुख आधार बनाई मल, बिउ, औजार आपूर्ति प्रणाली पारदर्शी र समयमै वितरण हुने व्यवस्था गरियोस्। खमा चाहिँ सिँचाइ सुविधा नपुगेका क्षेत्रहरूमा ठुला योजना र स्थानीय स्रोतका साना योजनाहरूलाई प्रोत्साहित गरियोस्। ग, जैविक कृषि व्यवस्थामा पशुपालन, माछा पालन, बङ्गुर पालन, कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन लगायतका कार्यक्रमलाई सञ्चालन गर्न स्थानीय किसानहरूलाई प्रोत्साहित गरियोस्। यसका साथै किसान उचित तालिम र बजारमा पहुँच विस्तार गर्ने प्रभाव मिलाइयोस्। किसानबाट उत्पादित वस्तु तथा सेवाको उचित मूल्य प्राप्तिको लागि पहल गरियोस्। गमा चाहिँ बाढी पहिरोको क्षति भएको समुदायको कृषियोग्य जमिनहरूलाई उत्पादन योग्य बनाउनलाई कार्यक्रम तय गरियोस्। वन्यजन्तुको नियन्त्रण गर्ने, हानि नोक्सानबाट जोगाई किसानलाई उचित क्षतिपूर्तिको व्यवस्था मिलाइयोस्। किसान तथा श्रमजीवीहरूलाई सामाजिक सुरक्षा कोष सहभागी गराउने व्यवस्था मिलाइयोस्। कृषि तथा पशुपन्छी व्यवस्थामा बिमा व्यवस्थापन गरियोस्। कृषि उत्पादित वस्तुहरूलाई राख्न खाद्य भण्डारको स्थापना गरियोस्। दुईमा उद्योग तथा रोजगारी। लागू घरेलु र कृषिका आधारित उद्योग स्थापना गरी सहुलियत, श्रम, पूर्वाधार र कानुनी सहजीकरण गरियोस्। युवा र महिलाहरूको स्वरोजगारका लागि तालिमका स्टार्टअप सहयोग र सशक्तिकरण कार्यक्रम तय गरियोस्। सहकारी र निजी क्षेत्रबाट सहकार्य गरी स्थापना उत्पादनका लागि व्यवस्थापन रूपमा दिन योजना तय गरियोस्। पालिकाभित्र सञ्चालित कृषि फर्म र कम्पनीको अनुगमन गरी उत्पादनमा गुणस्तरीय ल्याउन आवश्यक सहयोग र पहल गरियोस्। शिक्षामा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न दरबन्दी मिलाउन र पाठ्यपुस्तक, आइसिटी सुविधाको व्यवस्था मिलाइयोस्। सभ्यता अध्ययन गरी मातृभाषामा शिक्षा प्रदान गर्ने व्यवस्था गरियोस् र भाषा शिक्षाको प्रबन्ध मिलाइयोस्। छात्रवृत्ति वितरणमा पारदर्शिता, गरिब, दलित, जनजाति वर्गका बालिकाहरूलाई प्राथमिकता दिइयोस्। सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या वृद्धि गर्न स्थानीय सरकारद्वारा आवश्यक पहल गरियोस्। तामाङ समुदायमा बाहुल्यता भएका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूमा तामाङ भाषालाई अनिवार्य गरियोस्। स्वास्थ्य। सबै स्वास्थ्य चौकीहरूमा गुणस्तरीय सेवा प्रवाहको अनुगमन निरीक्षण प्रभावकारी बनियोस्। पालिकाभित्रको जनताका लागि निःशुल्क रक्त तत्त्व प्राप्त गरी जीवन रक्षा गर्न आवश्यकता योजना तय गरियोस्। स्वास्थ्य बिमाको सहज प्रबन्ध मिलाई यसको दायरामा वृद्धि गरियोस्। क्यान्सरजन्य, खर्चाल र गम्भीरका प्रकृतिको रोगहरूको उपचारमा सहयोग उपलब्ध गराउने व्यवस्था मिलाइयोस्। महिला बालबालिकाहरूको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन योजना तर्जुमा गरियोस्। पूर्वाधारहरू। विपद जोखिमबाट न्यूनीकरण गर्न पूर्व तयारीका कार्यक्रममा बनाई तत्कालीन बाढी पहिरोको क्षति भएका संरचनाहरूको सुरक्षा गर्ने व्यवस्था गरियोस्। सडक निर्माणमा निर्धाकालीन अवधारणामा निर्माण गरियोस्। बाढी प्रभावित क्षेत्रमा तत्काल तटबन्ध निर्माण गरी क्षति हुनुबाट जोगाउने प्रयास गरियोस्। क्षति भएका सडकहरूको पुनर्निर्माण गरी साबिक अनुसारको आवश्यकतामा पुर्याउन योजना निर्माण गरियोस्। बाढी पहिरो पीडितहरूको बसोबासको लागि पुनर्निर्माणको कामलाई अगाडि बढाउन पहल गरियोस्। पालिकाभित्र पर्ने विभिन्न करिडोरहरूलाई व्यवस्थापन बनाइयोस्। पनौती खोपासी ढुङ्खर्का च्याम्ल्याङब्यासी, गेल्लुङ गोल्माकोटको कोट, पार्थली मेदाम्सु, बल्थली मेकाम्सु सडकलाई सुविधा सम्पन्न बनाइयोस्। गेल्लुङ बजारको सुरक्षा र संरक्षणको यथोचित ध्यान दिइयोस्। सुशासन। बजेट विनियोजन, योजना छनौट र कार्यान्वयनमा वडामा समानुपातिक समावेशी र सहभागी सुनिश्चित गरियोस्। पालिकाको निर्णय, खर्च विवरण, सेवा प्रक्रियाको सार्वजनिक सूचना प्रवाह अनिवार्य गरियोस्। योजना छनौट, टेन्डर प्रक्रिया र कार्य सम्पादनमा पारदर्शी, जवाफदेही र अनुगमन प्रभावकारी बनाइयोस्। स्थानीय सरकारबाट सिफारिस गरिने सिफारिस पत्र निःशुल्क गरियोस्। गाउँपालिका र वडा कार्यालयमा लगायत सार्वजनिक स्थलमा मान्यता प्राप्त स्थानीय भाषामा होर्डिङ बोर्ड, जानकारीमूलक सूचना राखियोस्। पालिकाको प्रशासनिक काममा कामकाजी भाषालाई उल्था गर्ने दोभाषे कर्मचारीको व्यवस्था अनिवार्य गरियोस्। वन, सामुदायिक वन निगमनको लागि कार्ययोजनाको बनाई वन उपभोक्ता समितिलाई जिम्मेवारी बनाई सर्वसाधारण उपभोक्ता कृषकको सहज र सरल रूपमा घाँस, दाउरा, काठपात, वन पैदावार सामान वितरण अनियमित भ्रष्टाचार र विकृतिलाई नियन्त्रण गर्ने गरियोस्। हरेक सामुदायिक वनहरूमा समूह छुट्याई छर्ने, फटाउने, कटाउने, अग्ल्याउने र पत्ल्याउने तथा सरसफाइ गरी जडीबुटी सम्बन्धी पकेट क्षेत्र ब्लक छुट्याई तालिम दिने व्यवस्था गरियोस्, मिलाइयोस्। वन सम्बन्धी सबै छलफलहरूमा सामुदायिक वनका जिम्मेवार व्यक्ति तथा वनसँग सम्बन्धित विज्ञ व्यक्तिहरूको सल्लाहमा योजनामा निर्माण गरियोस्। खेलकुद, गाउँपालिकामा सबै राष्ट्रिय खेलकुदहरूलाई समान दृष्टिले हेरी खेल क्षमताको विकास लागि आवश्यक प्रशिक्षण दिने व्यवस्था गरियोस्। 9, पर्यटन, बेथानचोक नारायण स्थान क्षेत्रलाई राष्ट्रिय पर्यटकीय क्षेत्रको रूपमा अगाडि ल्याउन उचित व्यवस्था गरियोस्। पालिकाभित्र रहेको थुम्काहरूमा भएका गुम्बा, विभिन्न मठ मन्दिर, पर्यटकीय हाम्रो मौलिक संरचनाहरूको संरक्षण र विकासको लागि उचित योजना बनाइयोस् भन्ने यति हाम्रो ज्ञापन पत्र अहिले म अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। सबैजनाले चाहिँ पालिकालाई सपोर्ट गरिदिन अनुरोध गर्दछु।